सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। पूजा वान खला ना। एक महिना।
अनुप्रधान भट्टाल भक्तजन
माधब नारायण, माधब नारायण भने नि।
भर्टालु दिदीबहिनीका आफन्तजनहरू, तपाईँहरूले यदि कुनै सामान ल्याउनु भएको छ भने हाम्रो अगाडिको भीमसेन स्थानको गेटसँगै आएर भीमसेन स्थान गेटसँगै हाम्रा स्काउटका भाइ बहिनी हुनुहुन्छ, उहाँलाई कुन भट्टालुहरूको सामान ल्याउनु भएको उहाँहरूको नाम भनेर उक्त स्काउट भाइ बहिनीलाई दिइदिनु यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधब नारायण। भन्नुहोस् भगवान श्री माधब नारायण की, भगवान श्री माधब नारायण की, भगवान श्री माधब नारायण की जय हो, जय हो।
ढिला। त्यो अफ भयो होला बाजी।
जय श्री माधब नारायण। भक्तजन कृपया उभिएर बाटोमा अलमल नपारिदिनु होला। बिस्तारै श्री माधब नारायण भगवानको नामलाई जप्दै परिक्रमा गरिदिनु होला। मेरो के आज श्री माधब नारायण भगवानको एक वर्षको कठोर व्रत महिमा आज समापनको कार्यक्रम भइरहेको छ। आदरणीय भक्तजनहरू, कृपया तपाईँहरू पनि आफ्नो मनोकांक्षा पूर्ण होस् भन्दै यस पुण्यभूमिमा यस महायज्ञशाला परिक्रमाको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
नमस्ते गर्नु पर्दैन माधव नारायण।
कृपया एकसाथ तपाईँहरू परिक्रमा गरेर आफ्नो मनोकांक्षा पूर्ण होस् भन्ने कामना गरी पाल्नुभएका भक्तजनहरू कृपया श्री माधब नारायण भगवानको नामलाई जप्दै परिक्रमा गरिदिनुहोला। भन्ने श्री माधब नारायण भगवानको माधब नारायण, माधब नारायण, माधब नारायण। सबैजना भन्नुहोस् है भक्तजनहरू, माधब नारायण, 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 माधव।
नारायण माधब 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 नारायण माधव।
स्ममेगानां ममेगानां सर्वलोकमेगानां ओम अखण्डमण्डाकारं व्याप्तं येन चराचरं तत्परं श्री गुरुवे नमः।
अब त्यहाँको लियो, फेरि तपाईँ हाल्नु।
गुरु ब्रह्मा गुरु विष्णु गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
त्यहाँ भयो, अहिलेलाई काम चल्यो है। फेरि केही चाहियो कि माग्नुहुन्छ है?
मण्डलं विसर्जनं। ओम सिद्धिरसु गृहाणमे पुत्रसु गृहाणमे पुष्पसु शान्तिरसु आयपत्रं चिकामचलस्मि सन्तान प्रबलं तथा प्रारात्मन दिवस कमल पुष्पास्मि नमस्करोमि। ओम ब्रह्मे नमः, विष्णु नमः, रुद्राय नमः, ईश्वराय नमः, सदाशिवाय नमः, परमदेव आवरचनन आंचननाकित चन्दनाकित पुष्प नमः धेनुमुद्रां दशेत आत्मनि श्री चन्दनमात्मनि चन्दनमात्मा पुष्पात्मा स्नानमात्मोत्ते मनो। ओम बलि पूजा गणानां गणपति गङ्गावामे प्रियाणां प्रियवतिनीनां निर्पति गङ्गावामे तसम महामजानि गर्भधं छत्रपाल बलि दात वेद सकृतात्मनं वायुविनं तस्यरूपिणं छन्दसं धूपति नाम धूपति ओम श्रेयः ओम देवसारिदात्मनं वानं तस्य स्वात्मनं बलम् ओम घृत घृत पावनात्मनं घृत घृत पावनात्मनं पवनात्मनं विभोजनं पीवितं ततः ओम बृहत्सनं ततरूपिणं सर्वात्मनं विमोचनं धूपदीपः जप स्तोत्रः जप ओम श्रेयः स्तोत्र निर्भजनं तदात्मनं विभोजनं निरात्मनं वायुविनं तस्य हुकारासनात्मनं विभोजनं ऊर्जनं भाषाय भाषाय धूपनमदात्मनं विभुजं भैरव भैरव शूलत्तं पावनात्मनं व्याज्ञानां नीलेलं तदगृदात्मनं क्षेत्रबल्लायभ्यनम् अर्थगणार्थ तस्मिन् विरिपरिपूर्णमस्तु। स्थापना लज्जितं नाम बलि विसर्जन। त्यहाँ धुपबत्ती अलिकति पानी राखिराख। धुपबत्ती भनेपछि सर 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 बालिदेऊ। धुपबत्ती सर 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 त्यहाँ बाल्न मिल्छ।
कतिवटा त्यसमा हालिसक्यो
बाजी त सिक्यो, बाजी त धाते सिक्यो नि काठ शोधन गर्छ। अर्कोको चल्छ।
होइन?
लाइभ दिन्न। यदि भिडियो रेकर्ड गर्न थाल्यो भने त डर खाइदिन्छ।
होस् न, लाइभ दिनुभन्दा पनि अब यसलाई एडिट गर्न बाँकी छ कि, त्यही भएर।
अनि हल्का हल्का मुभमेन्ट खिच्यो भने एकैचोटि कहाँ खिच्नु, हात त सर सिधा नि।
त्यही गरे हो। भने जस्तो कहाँ गर्न सकिन्छ?
ॐ इन्द्वानासतः गुं सेवा त्वं मन्त्रगुं समीधीमहि भया स्वातो भया सकृतः गुं सा सत्त्वा सह कृत अग्ने सम्प्रकुरुदः संवद। ॐ अग्निकुल पूजनम्। ॐ श्रीहरिवेदं तदात्मनं वसतं तत्रूपिणं शुभात्मनं विभोजनं गमेनं तस्यः लक्ष्मीजनम्। ॐ अग्निमानात्मनम् ॐ अत्रः शरणात्मनं वेदं तत्स्वरूपिणं मया आपो स्थामयस्तरं तदात्मनं वायुपिनं वायुपिनं ततः घृतं रक्षो बलं रक्षात्मनं श्रेयः अग्नि स्वाहा। ॐ उपसर्वणम् अग्नात्मनम् अग्निमोरः दिवङ्करं कौपतं पृथिवीं ताविनं तस्यरूपिणं तन्नो प्रदानम् अग्नि आशीर्वादनम् अग्निरेतं तदात्मनं पञ्चजन्नी पुरोहिताय तदात्मनं विभूजिनं तस्यरूपिणम् ॐ ततो अग्नाय अग्नेः अग्नाय तदात्मनं बृहिनं तदात्मनं विभूतिमूर्तेन अं सुवर्णां तदात्मनं विभूजिनम् अग्निद्वारार्चनं नमनात्मनं विभूजिनं तस्यः सात सात घुमाउनु। अधिकारी कासर गोत्र यजमानस्य मम आफ्नो आफ्नो नाम लिने, मम गोत्र लिने नाम लिने नाम नै माघो श्रेय माघ मासे व्रत श्रेय उद्यापनम व्रत उद्यापनं कुसन्निकावती यथाशक्ति सामग्री मालुन माधव नारायणाभ्य अग्निस्थापन माधव नारायण व्रत उद्यापनम अग्निस्थापनाभ्य स्वाहा। अमुकाग्नेभ्य स्वाहा। हरि ओम स्वस्ति नो मिमितामस्विना भग स्वस्ति देवी दिति नर्वणं स्वस्ति पूषा असुरो ददातु स्वस्तये व्याय पृथिवी शुचेतु स्वचये वायुम प्रवाहमं सोमं स्वस्ति भुवनानि स्पदयति बृहस्पतिं सर्वगणाः स्वस्तया स्वस्तया आदित्यासो भवन्तु न विश्वे देवासो।
त्यो ब्यालेन्स मिलेको छैन।
मेरो लाइभ कमेन्ट्री न बिउले सकिनुभन्दा अगाडि नै गर्छु नि। जाउँ जाउँ जाउँ, बरौँ बरौँ बरौँ।
जो
चाहिँ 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 माधव नारायण जप्ने सबैले, माधव नारायण जप्ने, माधव नारायण जप्ने, माधव नारायण जप्नु जप्नु, माधव नारायण जप्नु ठुलो स्वरले। जपौँ जपौँ माधव नारायण, माधव नारायण जप्नु जप्नु, माधव नारायण जप्नु, माधव नारायण जप्ने, माधव नारायण जप्नु भने के? माधव नारायण जप्नुहोस्। बालामा नारायण, एकदम भीममा नारायण,
नजिकै कतिवाले कस्तो।
माधव नारायण जप्दै अगाडि बढौँ।
टोपीले यहाँ
ल हिँड्नु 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 हिँड्नु।
माधव नारायण, माधव।
माधब नारायण। ल झन् तिमीहरूले ब्लग गरिरह।
देव स्थिरो आहुति स्थिरो भव देव स्थिरो भव मृगात्मनं असुरघ्नं पासानां अहं पय पृथ्वी पवरात्मनं पयुषं स्वाहा।
कि म कल गरौँ न अशोक दाई खोइ
ततो आचार्यणः आचार्येण श्रुत यजमानः कुशेशन स्पशं तरः ॐ स्थापत पूजयते। ल स्थापत पूजयते। स्वासिन जाकि तत्स्व हामो ल लाटेका जौ तिल फुल अक्षता पानी हातमा लिनुहोस्। भयो। नमस्वन्त्राय। गो कति भएको?
मिनमार रहेछ सरी मलाई।
मादा मादा सुकन्या कोइन्टु टोटी श्री बृहस्पति भाषा इदमासनमा फुल एक चढाइदिनुहोस्। होस् पन्नमाह। त्यो अघि बालेको धुप छोइदिनुहोस्। धूपन्नमाह। सुकन्याको बत्तीलाई पूजा गरेर माथि आकाशमा एकचोटि पूजा गरिदिने। सूर्य नारायण वेद बृहस्पति भाषाय वेद श्री सूर्याय वेद नमः। गणेशलाई पूजा गरिदिनुहोस् सुकन्यामा। गणेशाय नमः मुद्राय नमः गजाय नमः सूर्यमसिचाय नमः पार्वतनन्दाय नमः ऋद्धिसिद्ध्याय नमः आवरणित यद चन्दनाखित पुष्पं नमः। पानी अलिकति लिएर हात मण्डल बनाउने, पानी अलिकति हातमा राखेर तल भुइँमा मण्डल बनाउने, त्यसमा चामल राख्ने, फुल राख्ने।
भुइँमा यसरी हेर्नु।
अखन मन्नाकान व्याप्तम येन चराचरम तत्परम श्री गुरुवे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
त्यो ए स्पिकर बज्दैन, बज्दैन, बज्छ। त्यो अघि जस्तो त्यो माइक त्यहाँ राखेर त्यो स्पिकरले गर्दा उता केही नसुन्ने भएछ क्या।
त्यसमा फुल राख्ने, चामल राख्ने, त्यसको मण्डलको फुल शिरमा राख्ने।
55 गइसक्यो, 50 भन्दा नआइसक्यो।
मण्डलको फुल शिरमा राख्ने।
त्यो अघि नै बनाउनु भएको चक्काको फुल शिरमा राख्नुभयो।
कसको बेला भयो?
माला होइन, माला होइन, मण्डलको फुल शिरमा राख्नुहोस् भनेको। मण्डलले चाहिँ स्वा छेने छुयो, मण्डल सेङ्क्यु लासले मण्डल बिगार्नुहोस्, हात पखाल्ने,
मण्डल बिगार्नुहोस्, हात पखाल्ने,
पानी भाँडोमा पूजा गर्नुहोस्।
पानीको भाँडोमा पूजा गर्नुहोस्,
पानी भाँडामा पूजा गर्ने। ब्रह्मे नमः, विष्णुवे नमः, रुद्राय नमः, ईश्वराय नमः, सदाशिवाय नमः। वर्णमो यद चन्दना पुष्पं नमः। पानी
पानीको भाँडोमा पूजा गर्ने,
पानी भाँडोमा पूजा गर्नुभयो। ब्रह्मे नमः विष्णु टीका लगाइदिनुहोस्। ब्रह्मे नमः, विष्णुवे नमः, रुद्राय नमः, ईश्वराय नमः, सदाशिवाय नमः।
टिका लगाइदिनुहोस् रे चन्द्रमा
वर्णमो आवृचनाखिल अञ्जनाखिल स्थापन पुष्प नमः। धेनु मुद्रां दर्शेत। नमस्कार। धेनु मुद्रा देखाइदिने।
गाईको थुन।
समात्मने फुल एउटा शिरमा राख्नुहोस्। स्वाँचको छुयो,
मम्मीहरूलाई फोन गरेर
फुल चामल लिएर हात बिन्ती गर्ने। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्न कुर्मे देव कार्य सुसर्वदा। मेरो कार्य सुसर्वदा आनन्दले सिद्धियोस् भगवान भनेर गणेशजीसँग प्रार्थना गर्ने। ल गणेशलाई पूजा गरिदिनुहोस्। माधव माधव। ओम गणेशाय दीप ज्योति दीप नारायण सार्वजनाखिल पुष्पं नमः।
ल अब चाहिँ बरु सबैजना बाहिर जानु पर्यो।
अब तपाईहरुको नित्य कर्मको पूजा
पासल माथि टान्नु तपाईँले।
छोडिदिनुहोस्। त्यसमा अर्को एक टुक्रा फुल चढाइदिनुहोस्। पुष्पम समर्पयामि नमः।
अलिक उता एक स्टेप अझ।
बेला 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 बेला।
अक्षता लिएर नमस्कार गर्नुहोस्।
माधव नारायण।
पूजा गरिदिनुहोस्, त्यसमा हालिदिनुहोस्। त्यो गुरुको आसन। अब अक्षता लिएर नमस्कार गर्नु। त्यो मण्डललाई बिगार्नु, हात धुनुहोस्।
जुन काममा नि हाम्रो पितृको काममादेखि लिएर राम्रो काममादेखि लिएर
हात यस्तो निहुराएर तपाईँको पानीको भाँडो र पूजालाई फुल चढाउनुहोस्। भयो। फलफुल नैवेद्य अलिअलि।
यहाँ एउटा गौदान मात्रै हो नि त।
ओम स्वस्ति नो मिमिता मस्तिना भग स्वस्ति ते व्यागति नर्वण स्वस्ति भूखा असुरो ददातु न स्वस्ति द्यावा पृथिवी सुचेतु न स्वस्ति वायु मुपप्रामहे सोमं स्वस्ति भुवनस्य स्मृतिं बृहस्पति सर्वणं स्वस्ति स्वस्ति नो आदित्यासु भवन्तु न। घन्टी बजाउनु न, घन्टी ल्याउनु भएको छैन। आदित्यासु भवन्तु न विश्वे देवानो अद्या स्वस्ति वैश्वानरो वस्त्रग्नि स्वस्ति स्वस्ति नो देवा भव स्वस्ति स्वस्ति नो पासमस स्वस्ति मित्रा वर्ण स्वस्ति पति रेवती स्वस्ति न इन्द्रो चाग्नि स्वस्ति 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 पन्था मनुचरेम सूर्याय चन्द्रमसा पुनः जनता गणता जानता संगमयि स्वस्ति तारिक्ष्यो मरिष्टनेमि महद्भूतं वायुसं देवतानां अश्वग्नमिन्द्रगो समुदस्तु वेद्य सोना मणिवारेमं आम्भो मुचुमं गिरिशं गायित स्वस्तात्रयं मनसा तथारिष्टं कयस पाणि सन्नं प्रपति स्वस्ति संवाद एको भयनो अस्तु स्वस्ति स्वस्ति स्वस्ति। तल हालिदिनु। बाई बाई याद गर्नुहोस् है, बसिराख्ने बेलामा तपाईँहरू परालमा बसिराख्नु होला। भयो। अब अक्षता अलिकति हातमा लिनु, जल लिनु अनि भगवान्लाई सम्झेर भगवान्को खुट्टामा घुमाएर छोडिदिनु। इदम फलपुष्प धूप दीप नैवेद्य आदि फल संकल्प सिद्धिरस्तु। भयो। अब
अहिले नदिनु,
लाभा भगवान्लाई छोडिदिने। मनो ज्योति जुगता मायस बृहस्पति समिन्न धातु यज्ञ तामु प्रतिष्ठा सुप्रतिष्ठा वरदा भवतु। मर्मर। अब फुल समाउने
फुल समाउनुहोस्।
थाहा छ नि है समाउने तरिका। यो औँला, यो चोर औँला र कान्छी औँलाले छोड्ने, यसरी तीन औँलाले मात्र। यो औँला र यो औँलाले छुनु हुँदैन है, यो दुईटा औँलाले समातेर हामीले यो फुल समाउने बेलामा यसलाई ध्यान पुष्प भन्छ। ध्यान कसरी गर्ने? हात उठाएर होइन। ध्यान भनेको आफ्नो मनमा भगवान माधव नारायणलाई सम्झेर त्यो फुल यसरी मनमा छुवाइराख्नु, त्यो फुल छुवाएर भगवान माधव नारायणलाई सम्झेर नमस्कार गरिराख्नु, ध्यान गरिराख्नु। ओम वामे यस्य सरस्वती भगवती लक्ष्मी सदा दक्षिणे पाने यस्य गदा शङ्खरचयिता नागादियपान बद्धोय नमः हनबले भुजबले लङ्कापतिनीतं स्वयं शासनां सरित नारायणाय पातुमां श्वेतवर्णं चतुर्बाहुं शङ्खचक्र गदाधरं मणिहस्त। भगवान माधव नारायणलाई मैले समर्पण गरेँ भनेर त्यो भगवानलाई ढोक्नु हुँदैन। फुल चढाउने बेलामा नढोक्नु, आफूले टाउकोमा छोइसकेपछि त्यो फुल काम लाग्दैन, त्यही भएर तल राखिदिनु भगवानलाई त्यो चढाउनेमा।
भन्नु सुन्नु राम्रोसँग।
मर्मर। अब फुल टिका अक्षता ज्योतिल आँखै ल्याउनु भयो होला तपाईँले।
अर्घ दिने बेलामा आफ्नो नाम र गोत्र चाहिँ लिनुहोस् है।
अर्को उता फर्काउनु, उता फर्काउनु, अर्को उता फर्काउनु।
अनि पुरुष व्रतालुहरूले अर्घलाई लिने बेलामा दाहिने हातले अर्घ छोप्ने, महिला व्रतालुहरूले अर्घ लिने बेलामा देब्रे हातले अर्घ छोप्ने।
हजुर। लिनु। देब्रे हात तल राख्नु, दाहिने हात माथि राख्नु। त्यसले छोप्नु।
अद्युम तत्सरुम तत्सर विष्णु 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 इत्यादि। फेरि अर्घ दिने बेलामा तपाईँहरूको नाम गोत्र लिनुपर्छ। अर्घ दिने भएको छैन, यहाँ अर्घ नदिनु, नाम गोत्र लिनु। नाम गोत्र लिइसकेपछि भगवानको खुट्टामा दिने है त्यो अर्घ दिने बेलामा। अर्घयम देवदेवस्य वासुदेवस्य च आत्मक तेन माधव रूपेण अर्घयम ज्ञान स्वाहा। श्री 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 माधव नारायण इदमर्घम ज्ञान स्वाहा। भर
माधब नारायण दिनु,
ल दिनुहोस् अर्घ। फेरि
फेरि राख्नु।
अर्घयम देवदेवस्य वासुदेवस्य च आत्मक तेन माधव रूपेण अर्घयम ज्ञान स्वाहा। श्री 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 माधव नारायण इदमर्घम ज्ञान स्वाहा। भर फेरि तिनचोटि अर्घयम देवदेवस्य वासुदेवस्य च आत्मक तेन माधव रूपेण अर्घयम ज्ञान स्वाहा। भर
माधब नारायण भनेको सर्टकटमा माधव माधव भनेको कि।
अब त्यो जुन अर्घमा तपाईँलाई डफुसा राख्नु भएको छ नि बेलीको फुल, त्यो एउटा फुल भगवानलाई चढाउनु, एउटा टाउकोमा राख्नु, आफूले टाउकोमा राख्नु।
एउटा सुँगेर बाहिर पछाडि
अनि तपाईँहरूको विवाह भइसकेकोहरूको एउटा फुल चाहिँ आफ्नो श्रीमानलाई अथवा को फुलीलाई बस्नु भएको छ उहाँलाई छिटाएर राखिदिनु। अनि बाँकी केही छ भनेदेखि त्यो बाँकी सबै भगवानलाई चढाइदिनु अर्घको। भर अब अर्घलाई घोप्ट्याउनुहोस्, अर्घमा टिका लगाइदिनु, फुल चढाउनुहोस्।
त्यति भए नि हुन्छ।
ध्यान दिनुहोस् है, तपाईँहरू यत्रो काम गर्नुहुन्छ, यत्रो एक एक महिनाको व्रत बस्नुहुन्छ, त्यो व्रत बसेको एउटा पनि कामहरू, एउटा पनि पूजा नछुटियोस्। जाडो छ चिसो छ भनेर तपाईँहरू निधाएर बस्नुहोला, एउटा मात्र छुटे पनि तपाईँको एक महिना बसेको व्रत खत्तम हुन्छ। त्यही भएर केही पनि नछुटियोस् तपाईँहरूको पूजा। ध्यान दिएर सुन्नुहोस्। भयो? अब घुँडा नटेके पनि भयो। अर्घ घोप्ट्याइराख्नु भएको छैन, अर्घमा जल छर्किनुहोस्, अर्घलाई सुल्टा पार्नुहोस्, त्यो अर्घमा जल अलिकति हाल्नु। अब सुल्टो पारेपछि त्यसमा खाली राख्नु हुँदैन।
सिधा पार्नु।
अब अक्षता लिएर नमस्कार गर्ने शङ्ख पूजाको लागि। सोपुरा सागरोत्पन्ना विष्णु करे निमित्तम सर्वदैवतम पाञ्चजन्य नमस्ते। तपाईँहरूले त्यो शङ्ख पूजा गर्ने बेलामा भगवान नारायणको हातमा मणिशङ्ख हुन्छ एउटा, त्यही शङ्ख सम्झिने। त्यो पाञ्चजन्य शङ्ख हो, त्यो शङ्खको नाम त्यो पाञ्चजन्य शङ्ख भनेर त्यसमा पूजा गर्नुहोस्। पाञ्चजन्य नमस्तुते। मरमर। अब बृहत भाग बत्ती, अरू बेला हामी अर्घ दिइसकेपछि बत्ती पूजा गर्छौँ, सूर्य भगवानलाई पूजा गर्छौँ। आज चाहिँ बत्तीमा पूजा गर्ने। सूर्य अस्त भइसकेपछि भगवान सूर्यलाई पूजा हुँदैन, त्यही भएर बत्तीमा पूजा गर्नु। यो सूर्य पूजाको साटो है। अहिले हामीलाई दिउँसो सूर्य हुने अवस्थामा सूर्य भगवानले हामीलाई प्रकाश दिन्छ। अहिले तपाईँहरूको अगाडि बत्ती बाल्नु भएको छ नि, त्यसले प्रकाश दिइरहेछ, सम्झिनु, अनि त्यसैमा पूजा गर्ने है। मारमार।
माधब नारायण
अब तपाईँहरूले जुन जल भाँडो ल्याउनु भएको छ नि, त्यसको जल अलिकति आफूलाई छर्किनुहोस्। त्यो पूजा गर्ने बेलामा
तपाईहरुलाई जुन त्यो पस्का दिएको त्यो नछुटोस् है,
घरबाट
त्यो लिएरै पूजा गर्नु, त्यो नछुटिकन पूजा गर्नु।
होइन?
त्यो बत्तीमा लाग्ला, बत्तीमा सानो बत्ती। अब फेरि तपाईहरुलाई चन्दन दिन्छ नि, त्यही सम्झेर लाउनुहोस्। होइन तपाईहरु रातो लाउने रातै, चन्दन लाउने चन्दन। अब फुल लिनुहोस्, भगवानले चढाउनु भएको फुल लिने है, टपरीको। श्री सत्यलक्ष्मी सपत्ना बौराते पारसिने चित्रान्त भूषाय निकाल सर्वलोकमय टाउकोमा राख्नुहोस्, माथमा राख्नुहोस्। फुल त आज सबैलाई आइपुगेन है, एकैछिन। अब अक्षता लिएर नमस्कार गरेर
ओ हात
है। न यो लिनु,
यो भगवान माधव नारायणको पाठ हो होइन, त्यही भएर तपाईहरुले भगवान माधव नारायणले सम्झेर नमस्कार
दाइले अहिले दिनु मिल्दैन है,
म लिने रे।
गर्नुहोस् है।
नदिने रे।
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगविज्ञानगम्यं वन्दे विष्णु भवनं सर्वलोकैकनाथं। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्दन वासुदेव नमस्ते वासना वासुदेवस्य वासुस्य भुवनत्रयं सर्वभूत निवासी वासुदेव नमस्ते। ध्याय सत्यगुणतीतं गुणत्रय समन्वितं लोकनाथं त्रिलोकेशं कौस्तुभं हरिं सुलोचनं चतुर्बाहुं शङ्खचक्रगदाधरं किरीटिनं कुण्डलिनं वनमाला विभूषितं कङ्कणाङ्गुली भूषाभिकेरेश विराजितं गोविन्दं गोकुलानन्दं ब्रह्मादेवै पूजितं यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमो तस्मै विष्णु विष्णुवे।
मम्मीहरू
नमः समस्त भूतानां आदिभूताय भूभृते अनेक रूपरूपाय विष्णु विष्णुवे।
सकिन सकिन ला।
मूकं करोति वाचलं पङ्गुलं लयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अनन्त संसार महासमुद्र समानान्तर विउदर अनन्त रूपी विनयधर हेनन्त रूपाय नमस्तुते। नमो सुनन्ताय सहस्रमूर्ते सहस्रपाद शिरोभावे सहस्रनामे पुरुषाय सहस्रकोटि दाने नमः।
दिनेश
मारो मारो पूजा गरिदिनु, मारो मारो।
मार फुल टिका अक्षता जौतिल अघि जस्तो लिनुहोस् हातमा जल लिएर चढिराख्नुहोस् पूजाको भाँडोमा।
माधव नारायण
अद्यत्यादि पूर्व वाक्य सङ्कल्प सिद्धिरस्तु।
जल लिएर
नाम गोत्र, पहिला तपाईँहरूको गोत्र लिनुहोस् अनि मात्र नाम है।
हजुरको
नाम्ने मनोवाञ्छित फल प्राप्त्यर्थम जन धन लक्ष्मी सन्तान वृद्धि कामनार्थे वैकुण्ठ लोक प्राप्ति कामनार्थे श्री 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 माधव नारायण प्रथम वर्ष वन्दन नित्य पूजा साङ्गतार्थे श्री सूर्य बृहद भानवे इदमार्गम नमः। जुन ठाउँमा तपाईँले काम सुरु गर्नको लागि छोड्नु भएको छ त्यहीँ बत्तीको मुनि छोडिदिनुहोस्।
छोडिदिनु बत्तीको मुनि रे दाइ।
पनि भएन
त्यो छोडेको ठाउँको फुल एक टुक्रा लिनुहोस्,
जल जाने बेर कि
त्यसको फुल लिनु दाइ, फुल लिनु त्यो छोडेको ठाउँको शिरमा राख्नु,
टाउकोमा हाल्नुहोस्, शिरमा हाल्नुहोस्।
घर जाने बेला भयो।
अब त्यो जुन तपाईँले साक्षी राख्नुभएको त्यो जुन अहिले छोडेको त्यसलाई साक्षी भन्छ, त्यसलाई बिगारिदिनु,
ल ल दुनियाँ
त्यसलाई त्यो भर्खर छोड्नु भएको ठाउँमा बिगारिदिनु रे दाइ।
हात एकचोटि धुनुहोस्।
अँ
अखण्ड मङ्गलाकारम
अब अघि जस्तै फुल टिका अक्षता जौतिल लाभा अनि आख्य हातमा लिनुहोस्, घन्टी बजाउनुहोस् है।
फुल टिका अक्षता जौतिल लाभा
घन्टी बजाउनुहोस् रे,
ओम कायेन वाचा मनसिन्तैर्वा विद्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणाय समर्पयामि नमः। आवाहं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव अन्यत्र शरणं नास्ति त्वमेव शरणं मम। विश्वेश्वराय विश्वेश विश्वेश भवाय विश्वस्य पदेशभ्यो माधव नारायणाय नमस्ते। यज्ञेश्वराय यज्ञेश्वर यज्ञेश्वर भवाय यज्ञेश्वर पदेशभ्यो माधवाय नमस्ते। ओम नमो भगवते वासुदेवाय। औसरी भन्न ओम नमो भगवते वासुदेवाय भनेर ढोगेर तल छोडिदिनुहोस्। बार अब जुन टपरामा भगवानलाई पूजा गर्नुभएको छ त्यहाँ भगवानलाई सम्झेर एकचोटि ढोग्नु।
माधव नारायण
त्यो टपरामा ढोग्नु।
हाम्रो नित्य पूजा यसरी नै सकिन्छ, सकियो।
छोड्यो।
अब तपाईँहरूलाई बाहिर जुन अहिले पस्का दिनुभएको छ नि, त्यो पस्का लिनको लागि उहाँहरू आउनुहुन्छ है।
धूपोऽयं प्रतिक्रियतां। माधव माधव।
सुकुन्दाको गणेशलाई पूजा गर्ने, सुकुन्दाको गणेशलाई पूजा गर्ने। गणेशाय नमः, लम्बोदराय नमः, गजाय नमः, श्रीमशिक्षाय नमः, पार्वनन्दाय नमः, ऋद्धिसिद्ध्याय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्न कुरु निर्विघ्न कुरु मे देव कार्येषु सर्वदा। जजङ्क नकोहाके जजङ्क पनि चढाइदिनु। यज्ञो भवेदक पुष्पं नमः।
हाम्रो साङ्गेको कार्यक्रम,
धूप दीप पनि बालिदिनुहोस्।
ल
हाम्रो साङ्गेको कार्यक्रम पूजा हुँदैछ।
धूप दीप गणेशलाई बत्ती राख्दाखेरि याद गर्नुहोस्, दायाँ बायाँ के बल्छ। यसो भैँमा राख्दाखेरि अलिकति यसो पन्छिने हिसाबले राखिदिनुहोस्।
हाम्रो साङ्गेको पूजा हुँदैछ। हामीले यहाँ देख्न सकिन्छ कजिबा कजिमा मेमचा पञ्चकन्या।
माधव माधव पुष्पं नमः। चामल पानी लिएर गणेशलाई घुमाएर छोडिदिनुहोस्।
हामीले यहाँ देख्न सकिन्छ पूजा हुँदैछ।
चामल पानी लिएर हात घुमाएर छोडिदिने गणेशलाई। जागी लकिया ताइका टोल्यो। एकदम फल पुष्प सिद्धिरत विद्यालय अन्न
हामीले यहाँ देख्न सकिन्छ पूजा हुँदैछ। हाम्रो व्रतालु दिदीबहिनीहरू
अन्न सङ्कल्प सिद्धिरसु। पूजा थाली पानी भाँडो छोइराख्ने। सिद्धिरसु ज्ञान ल भट्ट गया नख ताका छोयो। पानी अलिकति लिएर हातमा तल मन्न बनाउने।
यो हामीले देख्न सकिन्छ पूजा हुँदैछ।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्परं श्री गुरुवे नमः।
अनि
गुरु ब्रह्मा गुरु विष्णु गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गंगा यमुना सरस्वती धेनु मुद्रां दर्शे।
हामीले यहाँ देख्न सकिन्छ पूजा हुँदैछ।
धेनु दाप्समा न्याफट रहेछ नि। बेली पुष्प 5वटा राख्नु, सुपारी, पैसा, जौ, तिल, पञ्चामृत, गाईको दुध, दही, घिउ, मह, पञ्चामृत शङ्खमा राख्ने।
हामीले यहाँ
दाप्सुवालाई सितु नराखिकन चढाउनु हुँदैन। अब सितु धुको छ भने धुसारिदिनु न।
हाम्रो पूजा कम आदि आदि जति सकियो
त्यसमा दाप्सुवा राख्नु, जौ, तिल, गाईको दुध, घिउ, मह, पञ्चामृत राख्नुहोस्।
पूजा। हाम्रो
5वटा राख्नुहोस् है।
साङ्गेको पूजा आदि करिब करिब आदि आदि सकिएको छ र अझ पनि बाँकी नै रहेकोले
तल राख्नुहोस्, स्थापना तल भयो आसन राखेर राख्नुहोस् है। चिरकुटी छ भने चिरकुटी, नभए अब जुना टपरी अथवा चाहिँ केही आसन राखेर राख्दिनु।
हामीले यहाँ देख्न सकिन्छ व्रतालु दिदीबहिनीहरूलाई
माधव माधव सुपारी, पैसा, जौ, तिल, पञ्चामृत, दक्षिणा
करिब करिब आदि आदि पूजा सकिसकेको छ।
स्थापना त तयार मको गुए छ मेरो छुट्टै चिगो चिगो।
पुरुषोत्तम नारायण का, मत्स्य नारायण का
अर्घ स्थापनायाम अर्घ स्थापना
108 महादेव, 108 महादेव।
108 महादेव का
विदः
कृष्ण
108 अपुटैला
आवरस्य ननासि पुष्पम हिर्यान शिकारी गुप्ता नेत्र नमस्कार धेनु मुद्राम दर्शे।
श्री कृष्ण आएछ।
चन्द्रावती भन्ला, पुरुषोत्तम नारायण, बद्रीनारायण भन्ला।
धेनु मुद्रा देखाइदिनुहोस्।
वरिपरि सुन्दा नि मन रखला वरिपरि देउता गणेश झिसन तेमा पनि मन रखला कोही पिण्डला टेन्सन वन फुकाउन महाकाल भैरव का वज्रवीर महाकाल का
धेनु मुद्रा शङ्खमा देखाउनु। धेनु मुद्राम दर्शे। त्यो अर्घको जल अलिकति हातमा लिनुहोस्, अर्घमा खुवाइदिनुहोस्।
नर्मदेश्वर महादेव का महादेव लो मन फकीर महादेव
भगवान माधव नारायण यहाँ कलश सम्पूर्ण कलशलाई सबैलाई छर्केर बाँकी आफ्नो शिरमा छर्किने।
दाइ।
अर्घमा खुवाउने,
अष्टमातृका ओहो
यताको कलशमा पनि, आफ्नो कलशमा पनि होइन, यता भगवान माधव नारायणलाई उता उता होमलाई कलशलाई सबै ठाउँमा छर्किदिने, बाँकी आफ्नो शिरमा छर्किने।
शिव पार्वती थियो
आफूले टीका लगाउने, साबिक पुरुष व्रतालुले साबिक
मारम नान तीन चोटि दियो मारम नान
टीका लगाउने।
ल बाबु मारम नान भन्दा तीन चोटि दिउ न।
हात शिर कूर्म मुद्रा, शङ्ख मुद्रा इत्यादि यस्तो मुद्राहरू हातले बनाउने, जुन आकारको हातले बनाउने छ यस्तोलाई 24वटा मुद्रामा 24वटा मुद्रा छ। यसरी राख्ने, यसरी होइन, अब आज यसरी राख्ने।
ओम श्री श्री माधवाय कान्ति शक्ति साय नमः। यागच्छ यागच्छ यातिस यस सम्मुखी भव ममम पूजान गृहान। ल मैले पूजा गर्न लाग्छु, यसमा बस्दिनुहोस् भनेर तल राखिदिनुहोस्। ममम पूजान गृहान नमस्कार। ल मैले पूजा गर्न लाग्छु, मेरो पूजा ग्रहण गरेर लिनुहोस्, खुसी हुनुहोस्, सन्तुष्टि हुनुहोस्। भगवान माधव नारायणलाई प्रार्थना गर्ने। ओम श्री ममम पूजान गृहान। ल म कहाँ हेरिदिनुहोस्, म कहाँ पनि हेरिदिनुहोस्, मेरो पूजा ग्रहण गरेर लिनुहोस्, खुसी हुनुहोस्, सन्तुष्टि हुनुहोस् भनेर भगवान्लाई प्रार्थना गर्ने।
हाम्रो पूजा।
ध्यान पुष्पम समर्पयामि नमः। जौ तिल पानी लिएर भगवान श्री माधव नारायण बसिसक्नुभयो, उहाँलाई चाहिँ खुट्टा पखालिदिने। ओम पुण्य आत्मानं भाविनं तस्रूपिणं देविनं जनात्मनं श्रेय रूपायविनं श्री माधवाय कान्ति शक्ति स्थाय नमः पाद्यवे नमः। खुट्टा पानीले एकचोटि खुट्टा पखालिदिनुहोस्। पाद्य नमः, हस्ताद नमः। फेरि एकचोटि प्रत्यर्घ नमः। स्नान नुहाइदिनुहोस् माधव नारायणलाई। स्नान नमः। ओम पावनात्मनं सर्वतीर्थनं गंगाद सप्तद्वारः सप्तप्रियहितं देवतात्मनं भाविनं तदघृतम्। ओम स्नान समर्पयामि नमः। जल स्नान, पञ्चामृत स्नान, जलले स्नान गराउने, पञ्चामृत स्नान गराउने, अनि शुद्धोदक तीर्थको जलले स्नान गराउने। शुद्धोदक स्नान नमः, पञ्चामृतोदक स्नान नमः, तीर्थोदक जल स्नान नमः। वस्त्र, पीताम्बर वस्त्र चढाइदिनुहोस्। पीताम्बराति संयुक्तं वमनात्मनं भाविनं तस्य घृतं भाविनं तदात्मनं विभूजनम्। ओम पीताम्बर वस्त्रं समर्पयामि नमः। माधव माधव मेवे मेरो वस्त्र वर्ष अब श्वास पछाइ बेला सिनातिकी माधव नारायण टीका लगाइदिनुहोस्, फुल राखिदिनुहोस्। कृष्णाय नमः, गोविन्द सूर्याय नमः, गोविन्दाय सूर्य सारा क्रियाय नमः, वैष्णवे कृष्णमूर्ति श्री सहित शक्ति सहिताय नमः, मधुसूदनाय मूर्तः शक्तिस्थिताय नमः, त्रिविक्रमाय इच्छा शक्तिस्थिताय नमः, वामनाय अग्निमूर्त शक्तिस्थिताय नमः, श्रीधराय बागीश्वरी मूर्त शक्तिस्थिताय नमः, हृदयकेशाय आकाशमूर्ते माया शक्तिस्थिताय नमः, पद्मनाभाय जन श्री पद्मनाभाय तेजामूर्ति धीमा शक्तिस्थिताय नमः, दामोदराय शिवमूर्ति महिमा शक्तिस्थिताय पुरुषोत्तमाय माधवः माधवा मूर्ति लक्ष्मी शक्तिस्थिताय नमः, वासुदेवाय कान्तिमूर्ति शक्तिस्थिताय नमः। ओम अग्नय नमः, अग्नय नमः, वरुणाय नमः, सावर्च नागे पुष्प नमः। 108 जजङ्का चढाउने माधव नारायणलाई 108। दामोदराय महिमानं सुत्रेशं तदात्मनं विभूजनं यज्ञोपवीतक पुष्पं समर्पयामि नमः। कृष्णाय नमः, गोविन्द सूर्याय नमः, गोविन्दाय सूर्य सारा क्रियाय नमः, वैष्णवे कृष्णमूर्ति श्री सहित शक्ति सहिताय नमः, मधुसूदनाय मूर्तः शक्तिस्थिताय नमः, त्रिविक्रमाय इच्छा शक्तिस्थिताय नमः, वामनाय अग्निमूर्त शक्तिस्थिताय नमः, श्रीधराय बागीश्वरी मूर्त शक्तिस्थिताय नमः, हृदयकेशाय आकाशमूर्ते माया शक्तिस्थिताय नमः, पद्मनाभाय जन श्री पद्मनाभाय तेजामूर्ति धीमा शक्तिस्थिताय नमः, दामोदराय शिवमूर्ति महिमा शक्तिस्थिताय पुरुषोत्तमाय माधवः माधवा मूर्ति लक्ष्मी शक्तिस्थिताय नमः, वासुदेवाय कान्तिमूर्ति शक्तिस्थिताय नमः। ओम अग्नय नमः, अग्नय नमः, वरुणाय नमः, सावर्च नागे पुष्प नमः। 108 जजङ्का चढाउने माधव नारायणलाई 108। दामोदराय महिमानं सुत्रेशं तदात्मनं विभूजनं यज्ञोपवीतक पुष्पं समर्पयामि नमः। यो पञ्चरङ्गी पनि 108 छ र छैन नि, एउटा एउटा मात्रै होइन होइन, पञ्चरङ्गीमा 108 छ भने 108 चढाइदिनुहोस्, हरियो हरियो जजङ्गा चढाइदिनुहोस्। चाहिँदैन चाहिँदैन, पछि अर्को जजङ्गा छ होइन सानो, सानो भयो हुन्छ। 108 छ भने 108 चढाइदिनु, नभए एउटा सानो जजङ्गा चढाइदिनु, हरियो हरियो, सेतो पर्दैन, सेतो चढाइसक्नुभयो, हरियो जजङ्गा सानो भए पनि हुन्छ। वाङ्गो जजङ्गा छ माधव माधव ल इन्द्र कलश पूजा। आजको मुख्य कलश पनि इन्द्र कलशलाई मानिरहेको छ। यो अश्वमेघादि यज्ञ इन्द्र राजाले इन्द्र राजाले ओम गणेशाय इन्द्र प्रजास्ताभ्य नमः, सुगराय नमः, अग्नय नमः, यमुनाय नमः, नरिताय नमः, वरुणाय नमः, वायव्य नमः, कुबेराय नमः। सम्झेर लक्ष्मी र नारायण दुवैलाई सम्झेर पूजा गर्ने। ल अक्षता छरिराख्नुहोस्।
माधवाय कान्ति शक्ति सुताय नमः।
ओम कृत योगेश्वराभ्य नमः, त्रेतायुगेभ्य नारायणाय नमः, द्वापर युगेभ्यः रामाय नमः, कलियुगे कलिराजाभ्य नमः, ओम चनाखि पुष्प नमः, ओम आवरण पुष्प नमः, ओम ओम श्री माधवाय कान्ति सिद्धि सदाय नमः, अर्धगन्धार्थ तस्मं परिपूर्णमस्तु।
पूजा गरिदिनु सबै। अब फेरि पूजा गर्नु। मार मार
माधव माधव ल फुल चामल लिएर हात जोड्नुहोस्। भगवान माधवाय कान्ति शक्ति सदाय नमः।
ब्रह्ममूर्ति कान्ति शक्ति सुताय नमः।
शक्ति सहित भनेको शक्ति, स्त्रीलाई शक्तिको रूपमा लिइन्छ। मैले पूजा गर्न लागेको, मेरो पूजा सन्तोष गरेर ग्रहण गरेर लिनुहोस्, खुसी हुनुहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर भगवानलाई प्रार्थना गर्ने। भगवानले त मनोमन लुमङ्का जी पूजा पूजिनु सार्थक जुइमा, सफल जुइमा, जिरा चाहिँ मने सुख मनु ख वो पूर्ण जुइमा रे भगवानले त प्रार्थना हो। शान्ताकारं भुजगशयनं पद्मनाभं श्रेषं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनं श्री माधवाय कान्ति सिद्धिष्टाय नमः।
विश्व
माधव माधव स आवर्षनाखिल पुष्पं नमः।
मार मार निदाएको अवस्था।
जाकि तत्व हाम्रो लक या तुलसीको ज्योतिल पानी लिएर खुट्टा पखालिदिनुहोस्। माधवाय कान्ति दुवैजनालाई है,
तछ आमाका तुटी सम्झाएन
दुवैजनालाई माधव कान्ति दुवैजनालाई, लक्ष्मी नारायण दुवैजनालाई माधवाय कान्ति सिद्ध पाद्यमे नमः। खुट्टा एकचोटि पखालिदिनु पानीले, त्यो पखालेको जल शिरमा छर्किने।
भ्याक गर्नुहोस्।
ओम श्री हस्ताद नमः, माधवाय कान्ति सिद्ध हस्ताद नमः। स्नान गराइदिनुहोस् दुवैजनालाई। स्नान माधवाय कान्ति सिद्ध स्नान नमः। पञ्चामृत स्नान, गाईको दुध दही घिउ मह पञ्चामृत स्नान नमः। वस्त्र सौभाग्य, वस्त्र सौभाग्य
सौभाग्य चाहिँदैन
चाहिँदैन, चाहिँदैन, चाहिँदैन। रातो पहेँलो पनि चढाउनु, रातो पनि चढाउनु लक्ष्मीलाई भनेर। पहेँलो नारायण देवतालाई, रातो कान्ति लक्ष्मीलाई, सौभाग्य कान्ति लक्ष्मीलाई सौभाग्य।
लक्ष्मी भगवानलाई। पहिलो वस्त्र माधव नारायणलाई अनि रातो वस्त्र कान्ति लक्ष्मीलाई हेर खुट्टाले छुवाएर राखिरहेको रहेछ।
नारायणाय निवेदम नरकरणात्मनं गृहीतं त्रैलोक्य व्यासानां तत् परमेश्वराय। ओम वस्त्रं समर्पयामि नमः। चन्दन लगाइदिनु श्रीखण्ड लक्ष्मीलाई भुइँसिन रातो टीका। ओम बृहत्तम जगन्नात्मन वायुविनं तत्स्वरूपिणं सुव्रतं ब्रह्मस्ताधिपते विश्वजितं नमः। विश्वजननीं तदात्मनं भाविनं तसुखं चतुर्धात्मनं भाविनं ग्रन्थपुष्पं समर्पयामि नमः। दुवाक्षत त्यो पाकेटै शुद्ध राख्नु भए पनि हुन्छ। दुवाक्षत आयुक्तम कर्म मुख्यनं तदात्मनं अक्षतम तदात्म। बेली पुष्प 108 अनि अक्षता केलाइराखेको चामल 108 चढाइदिने। तुलसी पत्र तुलसी मृतात्मनं मग्न सदा सत्वं केशव प्रिय केशवाय मृगात्मन भाविनं केशवम दामोदराय महिमा श्री कृष्ण प्रियते तुलसी पत्र पुष्पम समर्पयामि नमः। माधव माधव भगवान माधवाय कान्ति शक्ति सीताय नमः। माधव कान्ति त स्वामाको ह्याक्यो। ओम मालाति युक्तेनं तदात्मनं पुण्यनं तद्घृतं द्वाराक्षरं तदात्मनं विभूषितं श्रुतम। ओम माला पुष्पम समर्पयामि नमः। पोलिसमा
त्यो चढाउनु कमलको फुल भाउजू नछुनु तपाईँले है,
काका छोड्नु न।
अहिले नलिनु है, नलिनु। मार मार
पोलिसमा कमलको फुल चढाउने।
त्यो एकैछिन त्यहाँ राख्नु, अहिले गरिदिन्छु। त्यो बत्ती बाल्नु।
सर्वदेव प्रियतम पद्मलक्ष्मी समागृहीतं शुभं गृहीतां कमलपुष्पं समर्पे परमेश्वराय माधव नारायण माधव कान्ति सिद्ध परमपुष्पं सुरा उफोस्वा नीलो पुष्प सुवर्णं पद्मं दानं तदा गृहीतां तद्घृतं विभोजिनं परमं चरं गृहीतां श्रिय कमलपुष्पं समर्पयामि नमः। नीलपुष्पं समर्पयामि नमः। मुक्तिप्रदायिनं माधवाय कान्ति सिद्धानंद कमलपुष्पं समर्पयामि नमः।
धनस्वा
जीस्वा जाति पुष्प जाति पुष्पं सहस्राणां तद्घृतं वमनं तत्केशं तदात्मनं वेदं जाति पुष्पं समर्पयामि नमः। 108 पुष्प,
108 फुल
108 फुल। शतहस्रायः शतहस्रायभ्यः नाना प्रकार प्रकारात्मनं विभोजनं तस्रुभ्यं शुभात्मनं नाना प्रकार पुष्पं माधवाय कान्ति सिद्ध नाना प्रकार पुष्पं समर्पयामि नमः। बेलपत्र
म पनि बसौँ।
हुन्छ। बेलपत्र, बेलपत्र।
माधवाय कान्ति सिद्ध नमः। बेलपत्र पुष्पं समर्पयामि नमः। बेलपत्र पुष्पं समर्पयामि नमः। फेरि तुलसी पत्र
बेलपत्र चढाइदिनु भयो, अब तुलसी पत्र चढाइदिनु।
तव स्वा कपु स्वा जी स्वा उफ स्वा पारिजात स्वा पारिजात स्वा गोजो बुस्वालाई के भन्छ?
अब भन।
गोजो बुस्वा
धनको फुल, धनको फुल, दुर्पाक्ष फुल
होइन,
अनि बेली सहितको दुबो भएको
एउटा डाँडामा डल्लो डल्लो भएको होइन,
पारिजात
खोइ
पहेँलो पहेँलो डल्लो भएको स्वस्थानी फुल।
सस्तानी फुल, तुलसी पत्र, बेलपत्र।
दुबो सहितको बेलीको फुल। नयाँ प्रेम देऊ। हात।
गन्धा समरतम गन्धानुलेपनं तदात्मनं सुरासुरिनमारणं कुरुक्षेत्रं गुरु प्रभाविनं धूपं समर्पयामि नमः। देवी मम पापं विपहतु। गाईलाई पूजा गरिदिनुहोस्। माधव माधव
दौडी दौडी।
जौ तिल लिएर गाईको।
कालो देउता सुतिरहेको छ नि एउटा, त्यो त अहिले घरमै लिने हो। यता चाहिँ अलि पछि आउनु न। मान्छे आइपुगेन गाडी।
कति भिड हो।
भाउजू, दादाको सामान यता।
For more update, subscribe our channel, click the show link and enjoy the video.